हेलो साथीहरू, स्वागत छ तपाईलाई आजको भ्लगमा। र आज हामी ठ्याक्कै छौँ यो भेरी नदीको किनारमा, यो कुइने भन्दा हल्का तलतिर कचाली भन्ने ठाउँमा। यहाँ चाहिँ नवनिर्मित बाटो हुँदै रहेछ, खुसी लाग्यो। यहाँभन्दा तलतिर चाहिँ खत्तम छ अरे बाटो, यहाँ चाहिँ भर्खर भर्खर बनाउँदैछ अरे। यस्तो छ हेर्नुहोस् गाइज है, बनाइरहेको छ। अहिले चाहिँ हामी यहाँबाट नेपालगञ्ज जाने क्रममा छौँ र बाटो खनिरहेको छ, साइडमा होम पाइपहरू पनि राखेको छ। यतातिर सुन्दर भ्यू भन्नाले यो भेरी नदीको किनारमाबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। बाटो भने एकदमै खतम छ। अब पिच कार्य कहिलेसम्म हुन्छ, छिटोभन्दा छिटो होस्। अगाडिको बाटो कस्तो छ हामी तपाईँलाई देखाउनेछौँ र के कस्तो हुन्छ अगाडिको बाटो, राम्रो होस् है, सकभर त राम्रो भइदिएको राम्रो, नराम्रो छ भने पनि जसरी पनि जानुपर्ने छ आज चाहिँ नेपालगञ्ज। र कर्णाली चिसापानीको सुन्दर भ्यू पनि तपाईँलाई देखाउनेछु म।
हामीले नेपालको जान लागेको यो पहिरो गएको, यो माथिको यो।
गाइज अहिले चाहिँ हामी ठ्याक्कै चिसापानी नजिक यो पितमारीको सबैभन्दा अप्ठ्यारो ठाउँमा पुगेका छौँ। र यहाँ तलतिर सप्त कर्णाली नदी रहेको छ। यही भएको सबैभन्दा डेन्जर र सबैभन्दा अप्ठ्यारो भएको, यहाँ पहिरो पनि गएको थियो अस्ति हुँदा। र अहिले सबैभन्दा डेन्जर भागमा आएका छौँ हामी। यहाँ चाहिँ बाटो निर्माणको कार्य चाहिँ हुनुपर्ने हो, खै किन भएन, भइरहेको छैन रे। यहाँ देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ। मान्छेहरू बसवालाले चाहिँ मान्छे डर मानेर झारेर ऊ त्यहाँ पर रोकेको रहेछन्, फेरि त्यहाँबाट चढेर फेरि मान्छे गइसकेका छन्। अहिले चाहिँ एकदमै सबैभन्दा अप्ठ्यारो बाटो भनेको यही हो। र यहाँ तलतिर सप्त कर्णाली बगिरहेको छ, एकदमै गहिरो छ यहाँनिर यो भाग। बिस्तारै सबैभन्दा बिस्तारै बगेको सायद कर्णाली बगेको भनेको यहीँ होला, एकदमै बिस्तारै बगेको छ। यो डाँडाहरूलाई छिचोलेर गएको छ बाटो चाहिँ। यस्तो हालत खराब भन्दा नि खराब छ। मान्छेहरू बिस्तारै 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 सकि नसकी जानुपर्ने बाध्यताले मात्रै गइरहेका छन्। यहाँ चाहिँ माथितिर हाइटेन्सन लाइनको तारहरू पनि छ। यहाँ चाहिँ विद्युत पनि गइसकेको छ। यो सप्त कर्णालीले यो महाभारतको अन्तिम डाँडा भन्छ यसलाई चाहिँ, महाभारत पर्वत श्रेणी अन्तर्गतको अन्तिम डाँडा हो यो चाहिँ। यदि यो डाँडा नखुलेको भए अथवा यहाँ पुरिएको भए, यहाँबाट नदी थुनिएको भए सायद बाब्यासर गुटुतिर कुइनेतिर ठुलो ड्याम ताल बन्थ्यो होला अहिले। तर यो यहाँबाट छिचोलेर गएका कारणले नदीले त्यस्तो हुन सकेको छैन अहिलेसम्म चाहिँ। भविष्यमा यस्तो पनि नहोस्। यहाँ एकदमै डेन्जर छ यो, पहिरो गएको गई पहिरो गएको गई गर्ने बाटो हो यो चाहिँ। अब चाहिँ हामी कर्णाली चिसापानी पुग्न लागिसकेका छौँ। बाउबाजेले एउटा नुन बोकेर खाएको बाटो हो, अहिलेसम्म पनि बन्न सकेको छैन साथीहरू। यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ? यहाँ पहिरो गएर छेद विच्छेद भइसकेको छ यो बाटो, अझै पनि निर्माण कार्य अगाडि बढ्न सकेको छैन। के भन्न चाहनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र हामी चिसापानीको भ्यू देखाउनेछौँ। ल हाम्रो फेसबुक एकाउन्टलाई यदि फलो गर्नुभएको छैन फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अगाडि जाउँ है त। अब गाइज अहिले हामी ट्याक्कै कर्णाली चिसापानीमा पुगिसकेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यो पुल यस्तो दामी रहेको छ। वहीँ गएर तपाईँहरूलाई देखाउनेछौँ, एक्सप्लेन गर्नेछौँ। र यहाँबाट चाहिँ यस्तो देखिरहेको छ। लागौँ है त त्यहीँसम्म।
हेलो गाइस, कर्णाली चिसानी हो यो भिड हो, यो कर्णाली चिसानी हो होइन। धेरै फोटो खिच्नु छ यहाँ। यहाँनिर कर्णाली चिसानी हो, यहाँ सानो मान्छेको भिड छ भने भारी आइसक्यो हो कि नै।
गाइजहरू यस्तो रहेको छ कर्णाली चिसापानी। फाइनल्ली हामी आइपुगेका छौँ कर्णाली चिसापानीमा। यहाँ यस्तो बवाल रहेको छ, मान्छेहरूको भिडभाड पनि त्यत्तिकै छ। परदेखि वरसम्म हेर्नुभएको होला। यतातिर अब बर्दिया राष्ट्रिय निकुञ्ज पऱ्यो कि यहाँभन्दा यतातिर बर्दिया पर्छ, यहाँभन्दा उतातिर सुदूरको गेट कर्णाली चिसापानी भनेर पनि चिनिन्छ। कुनै बेला एसियाको नम्बर 1 उचाइमा पर्ने र नम्बर 1 पुल गर्ने गर्थ्यो। अहिले चाहिँ अलि कम छ यो, तर पनि यहाँ भिडभाड भने उत्तिकै रहेको छ। यहाँभन्दा यतातिर लुम्बिनी प्रदेश हो भने यहाँभन्दा यतातिर चाहिँ सुदूर पश्चिम प्रदेश पहाडीको कैलाली जिल्ला, वारीको बर्दिया जिल्ला। यसरी यहाँबाट महेन्द्र राजमार्ग बिचबाट गुज्रेको यो एउटा ऐतिहासिक पुल हो। अब चाहिँ हामी यहाँबाट लगभग 1.5 घन्टामा हामी नेपालगञ्ज पुग्छौँ होला।
लास्टमा हो। अनि यो अनि मैले यहाँ बाइक यहाँ एउटा गाडी र एउटा बाइक हो। अनि यहाँ गाडी बाइक तर गाडी नभएर नछोडेको।
गाइस हामी यतिखेर ट्याक्कै उसमा छौँ, यो बर्दिया राष्ट्रिय निकुञ्जमा अवस्थित छौँ। हामी डरको कारणले गर्दाखेरि यसरी गरिएको छ। हामीलाई एउटा गाडीको स्कर्ट किन्न पठाइएको छ र हामी 4-5 जना बाइक राइडरहरू छौँ। एउटा साथमा अटो पनि छ अहिले चाहिँ होइन। अनि बाटोको दृश्य चाहिँ बाघ नदेखिए पनि बन्दरहरू देखिरहेको छ यहाँ। अनि अब सायद देखियोस्, बाघ पनि देखियोस्, यहाँ डर कुनै पनि छैन यहाँ चाहिँ। एउटा सुन्दर दृश्य तपाईँ यो बसेको छ। दीर्घ देखिनु भए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ प्लानिङ। दीर्घ देखिनु भए चाहिँ राम्रो। हेलो गाइस, अहिले चाहिँ हामी ट्याक्क बबई आइपुगेका छौँ।
हेर्नु त कुन हो?
बबई यस्तो छ र यहाँ हेर्नुहोस् साथीहरू, मैले यहाँ तपाईँलाई देखाउन खोजेको चिज चाहिँ यही हो। यो गोही यहाँ ट्याक्क दुईटा गोही यसरी बसिरहेको अवस्था छ।
कुन चाहिँ लाग्यो?
यो यहाँ भन्नु र अर्को ऊ यहाँ पनि रहेको छ एउटा गोही। गाडीहरू पनि यसरी आइरहेको छ। ऊ त्यहाँ माछा
भरे त
त्यो बाफ्रे बवाल छ। गोही चाहिँ त्यहाँ सुतिरहेको छ, घाम तापेर होला सायद। त्यसो माथितिर चाहिँ यस्तो रहेको छ।